आदरणीय दाजु नमस्कार। लाखौं नेपाली गीत सङ्गीत र हजारौं कलाकारहरूको भिडमा सङ्घर्ष गर्दै सफलता हासिल गर्न सफल हुनुभएकोमा हजुरलाई हार्दिक बधाई। 1 करोड 20 लाखभन्दा बढीले हेरिसक्नु भएको, सुनिसक्नु भएको बोलमाया र 1 करोड 60 लाखभन्दा बढीले माया गरिसक्नु भएको गलबन्दीको सफलताको लागि पनि असीम बधाई छ हजुरलाई। बेरोजगारहरूले टाइम पास गरेको एउटा भिडियो शम्भु राईको गीतको चोरीले गर्दा आज बजार तातेको छ। हिजोको हजुरका समर्थकहरू आज एकाएक हजुरको विरोधी भएका छन्। सत्य यो हो कि आज गलबन्दी चोरिएको गीत हो भन्नेहरू तिनै हुन् जो हिजो बोलमाया हेरेर धरधरी रोएका थिए। आज हजुरको विपक्षमा बोल्नेहरू ती पनि हुन् जो हिजो ब्याटल दोहोरी सुनेर बाटोमा गुनगुनाउँदै हिँड्थे। हजुरलाई चोर भन्नेहरू हिजो गलबन्दी गीतमा छमछमी नाचिरहेका हुन्थे। आज हजुरलाई कामी भनेर गाली गलौज र श्राप गर्नेहरू जातीयताको घमण्डमा आफ्नो भविष्य देख्नेहरू पनि हुन् जसको खाली दिमागमा गीत सङ्गीत एक कला हो भन्ने ज्ञान छैन। कला एक पूजा हो जुन जो कोहीले गर्न सक्दैन भन्ने नबुझेकाहरूले नै हजुरको विरोध गरिरहेका छन्। मलाई थाहा छ जातीयताकै आधारमा दमाई, कामी, सार्की भनेर हेपिन्छ, घृणा गरिन्छ र तल्लो स्तरको बनाइन्छ। यो हाम्रो भोगाई हो। तर कला जातको आधारमा विभाजित हुँदैन। खोक्रो जातीय आडम्बर, सस्तो बोली र घृणित व्यवहारको साँगुरो सिमानाभित्र कला गुम्सिनु हुँदैन र कला बाँधिनु हुँदैन। कला एक पंक्षी हो जो स्वतन्त्र रहनुपर्छ। दाजु, बोलमाया र गलबन्दीको सृजनशीलताले यो प्रमाणित गरेको छ कि प्रकाश सपुतको जन्म गीत सङ्गीतको लागि नै भएको हो र उहाँको रगतको थोपा थोपा र प्रत्येक नसामा गीत सङ्गीत नै बग्छ। सफल व्यक्तिहरूकै पछाडि खुट्टा तान्नेहरूको भिड हुन्छ। सफल हुनु सजिलो कुरा होइन। दृढ इच्छा शक्ति, लामो समयको लगानी अनि अनवरत परिश्रमले मात्र सफलता हासिल हुन्छ। हजारौँ गीत सङ्गीतको भिडमा थोरै लय दोहोरिनु अस्वाभाविक होइन। यसलाई ठूलो काण्ड बनाउनु बेकारको संज्ञा दिनु जस्तै हो। नेपाली गीत सङ्गीतलाई माया गर्नेहरूले यो बुझ्न जरुरी छ। दाजु, दलित समुदायको एक असल, इमान्दार, सङ्घर्षशील, होनहार, सक्रिय र सफल पात्र हो हजुर। हजुरले नेपाली गीत सङ्गीतको क्षेत्रमा थप्नु भएको आयामको सम्मान सधैँ हुनुपर्छ। भोलि कला क्षेत्रमा आउने हरेक पुस्ताले हजुरको सम्मान गर्दै हजुरले अपनाएको बाटो पछ्याउनेछन्। हिम्मत नहार्नुहोस्। इतिहास रच्नेहरूले सानातिना घाउहरू पुर्दै जानुपर्छ। चलिरहेको अर्थहीन काण्डले हजुरको सृजनशीलता र क्रियाशीलतामा कुनै आँच नआओस्। बोलमाया र गलबन्दी जस्ता सन्तानहरू जन्माइरहनुहोला। हजुरको कलाले निरन्तरता पाओस्। हजुरलाई मेरो तर्फबाट हार्दिक सम्मान र शुभकामना।